कर्कट राशिको विक्रम सम्वत 2081 साल कस्तो छ त? नयाँ वर्ष 2081 साल कर्कट राशिका निम्ति कसरी बित्नेवाला छ त? 2080 भन्दा राम्रो या नराम्रो? आरोह अवरोह कस्ता प्रकारले आउनेवाला छन् त? सुख दुःख, उतार चढाव, उन्नति प्रगति, अवनति दुर्गति, प्रेम धोका, मिलन बिछोड, खुसी रोदन, शिक्षा, त्यसैगरी वैदेशिक यात्रा, व्यवसाय, जागिर, नोकरी कस्तो रहनेवाला छ? स्वास्थ्य कस्तो प्रकारको रहला, हैन? प्रेम सम्बन्ध कस्तो रहला? दाम्पत्य जीवन कस्तो रहला त यो नयाँ वर्षमा? कुन ग्रहले शुभ फल प्रदान गर्दैछन्? कुन ग्रहका कारणले सुख र खुसी प्राप्त हुनेछ भने कुन ग्रहले अशुभ फल प्रदान गर्नेछ जुन तपाईको उन्नति प्रगतिमा बाधा व्यवधान खडा हुनेछ? आउनुस्, कर्कट राशिका लागि 2081 साल सार समग्रमा कस्तो प्रकारले रहनेछ म बेली विस्तार लगाउनेछु। सर्वप्रथम म एडी भण्डारीको तपाईलाई हार्दिक स्वागत तथा नमन छ। ग्रहले दिएका संकेतलाई बुझेर अगाडि कसरी बढ्ने भन्ने निर्णय लिन सहज बनोस् भन्ने हेतुले नयाँ वर्ष सुरु हुनुभन्दा अगाडि नै तपाईलाई यो वार्षिक राशिफल प्रस्तुत गर्दैछु म। सबैभन्दा पहिले तपाईका लागि यो वर्ष, यो साल ग्रहले दिने फलहरू फलादेश गर्नुभन्दा अगाडि नयाँ वर्ष 2081 को तपाईलाई धेरै धेरै शुभकामना छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको 2080 सम्म दोहोरिएका गल्ती, कमी कमजोरीहरू 2081 सालमा नदोहोर्याउने प्रण गरेर अगाडि बढ्न तपाईलाई ऊर्जा र उत्साह प्राप्त होस्, यही छ तपाईलाई अपार अपार शुभकामना। आउनु सुरु गरौँ कर्कट राशिको वार्षिक भविष्यफल, यानि कि 2081 सालको वार्षिक राशिफल कर्कट राशिका लागि। कर्म भावमा देवगुरु बृहस्पति तपाईको राशिमा रहने भएको कारणले वर्षको पहिलो महिना भनेको वैशाखको मध्यसम्म तपाईलाई एकदम धेरै मेहनत गर्नुपर्ने, एकदम धेरै सङ्घर्ष गर्नुपर्ने स्थिति आउने देखिन्छ। तपाईमा त्यत्तिकै धेरै जिम्मेवारी वहन गर्नुपर्ने परिस्थिति तपाईका लागि सिर्जना हुन सक्छ। सामाजिक आध्यात्मिक कार्यहरूमा पनि सहभागिता जनाउने अवसरहरू प्राप्त हुँदा हुँदै पनि मनमा कहीँ न कहीँ कुनै न कुनै प्रकारको खिन्नता रहिरहन सक्छ, मनमा कुनै न कुनै प्रकारको तुस रहिरहन सक्छ। तर वैशाखको 17 गतेबाट, जुन वैशाख 17 गतेबाट 11औं राशिमा प्रवेश गर्ने बृहस्पतिका कारणले तपाईलाई सुख प्राप्त गराउनेछ, मान पद प्रतिष्ठा बढेर लैजानेछ अथवा बढेर जान सक्छ। पद प्रतिष्ठा बढेर जानाले मन पनि खुसी रहला, शैक्षिक क्षेत्रबाट पनि राम्रै लाभ मिल्न सक्ने स्थिति खालको त्यस्तो खालको समय छ। विद्यार्थी वर्गका लागि पनि सफलता प्राप्तिको योग देखिएको छ, हैन? त्यसै गरी अरूको मन जित्न सक्ने परिस्थिति सिर्जना भएर जाला, तपाईभित्र आत्मविश्वासको वृद्धि भएर जाला, तपाईको कामप्रति हैन सिनियर अधिकारीहरू तपाईसँग प्रसन्न रहनेछन्। यति हुँदा हुँदै हैन देवगुरु बृहस्पतिले वैशाख 17 गतेदेखि वैशाख महिनाभरि मात्रै नभएर वर्षभरि नै तपाईलाई यस्तो प्रकारको फल प्रदान गर्ने खालको योग देखिन्छ। तर यति हुँदा हुँदै पनि फेरि शनिदेव चाहिँ, शनि ग्रह चाहिँ तपाईको राशिबाट अष्टम भावमा गोचरण गर्ने भएको कारणले वर्षभरि तपाईका शत्रु बैरी अलिकति धेरै बढेर जान सक्ने, शत्रु बैरीहरू अलि बढी सक्रिय रहन सक्ने खालको योग बनेको छ, हैन? एकातिर शनिको अडैया त तपाईलाई छँदैछ, पूरा वर्षभरि नै शनिको अडैया देखिन्छ, जसले गर्दा नगरेको दोष पनि तपाईलाई लाग्ने, अनावश्यक आरोप पनि तपाईले खेप्नुपर्ने स्थिति तपाईका लागि सिर्जना हुन सक्छ, हैन? शरीरमा पनि जाँगरै नभए जस्तो हुने, आलस्यता बढेर जाने आदि तपाईलाई स्थिति सिर्जना हुन सक्छ। परिवारमा पनि त्यति राम्रो सम्बन्ध नरहने, किचलो विवाद झगडा आदि परिरहने स्थिति पनि नरहला भन्न सकिन्न है। गलत ठाउँमा त्यसै गरी धन खर्च भएर जाने कारणले गर्दा पैसाको अभाव पनि सिर्जना हुन सक्छ। कति कति अवस्थामा फेरि गलत ठाउँमा धन खर्च भएर जाने आदि परिस्थिति बन्न सक्छ, हैन? अर्काको लहरले पनि तपाईलाई बिगार्न सक्छ। एकदमै संयमित हुनुपर्ने, एकदमै विचार गर्नुपर्ने अवस्था तपाईका लागि नआउला भन्न सकिन्न शनिको कारणले। अब त्यसै गरी फेरि शनिको कारणले त यस्तो स्थिति ल्याउन सक्छ। अब राहु ग्रह तपाईको राशिबाट नवम भावमा रहने भएको कारणले फेरि तपाईलाई यसले गलत कार्यतर्फ अग्रसर गराउन सक्छ। हेर्नुहोस्, तपाईको मन गलत गलत पाप कार्यमा रुचि बढ्न सक्छ, हैन? शत्रु बैरीमा वृद्धि भएर जानेछन्। यहाँसम्म कि गरिएका काम पेसा कर्मबाट पनि उपयुक्त लाभ तपाईलाई नहुन सक्छ। तसर्थ अलिक ज्यादा सचेत सतर्क रहनुपर्ने भयो यो अवस्थामा, हैन? अब फेरि राहुको कुरा त भयो, केतुले पनि फेरि तपाईलाई तृतीय भावमा तपाईको राशिको तृतीय भावमा रहने देखिएको छ यो वर्षभरि नै तपाईको राशिबाट, जसले गर्दा आर्थिक उपलब्धिका लागि यो ग्रहले चाहिँ मद्दत गर्नेछ। केतुले चाहिँ तपाईलाई सकारात्मक फल दिने देखिन्छ यो वर्ष। मेहनत गरे पनि मेहनत गराए पनि केतुले तपाईलाई आर्थिक लाभ गराउने नै देखिन्छ। विषय अब अर्को कुरा शिक्षा, विशेष गरी विद्यार्थी वर्गका लागि शैक्षिक क्षेत्रमा राम्रो प्रगति गर्न सकिने वर्षका रूपमा लिन सकिन्छ। 2081 साललाई अरूको मन सजिलै जित्न सकिनेछ। सिप र सृजनशीलता बढाएर लैजान सकिने परिस्थिति पनि तपाईका लागि सिर्जना हुने देखिन्छ। त्यसै गरी जागिरदारीहरूका लागि भने अलिकति होसियारी, अलिकति संयमी रहनुपर्ने समयकाल देखिन्छ। शनिको अडैया पनि भएको कारणले तपाईलाई गरेको कामकाजबाट जस नमिल्ने, जति मेहनत गरे पनि न्यून मात्रै, थोरै मात्र लाभ हुने, मनमा अनेक कुराहरू खेलिरहने आदि हुन सक्छ। संयमित रहनुहोला। अब व्यापार व्यवसायको कुरा गर्दाखेरि व्यापार व्यवसायको विषयमा कुरा गर्दा केही अन्यलताकै बीचमा पनि लाभकै स्थिति देखिन्छ। वैशाख, जेठ र असौज महिनाले तपाईलाई बढी लाभ दिन सक्ने स्थिति तपाईका लागि बन्ला जस्तो देखिन्छ। त्यस्तै पारिवारिक सम्बन्धमा सानातिना वाद विवाद मात्रै देखियो, त्यस्तो अरू ठुलो त्यस्तो खालको समस्या चाहिँ छैन। एकअर्कामा भरपूर साथ सपोर्ट कायम नै देखिन्छ। सानातिना खटपट भन्ने कुरा आइ नै हाल्छ। माया प्रेमको सवालमा पनि केही खटपटको स्थिति सिर्जना नहोला भन्न सकिँदैन। तपाईँ शान्त रहनुहोस्, संयमित रहनुहोस्, हैन। दुवैजना एकैपटक बोलियो भने हैन चर्को झर्को हुन्छ, चर्को झर्कोले सम्बन्ध बिग्रन सक्छ। यो कुरामा चाहिँ तपाईँले विचार पुर्याउनु पर्ने देखिन्छ नै। स्वास्थ्यका दृष्टिकोणले हेर्दाखेरि असार, मङ्सिर महिना र फागुनमा चाहिँ एकदमै विचार पुर्याउनु पर्ने देखिन्छ। स्वास्थ्यमा गडबडी हुन सक्छ। खानपानमा ध्यान त दिनु पर्यो नै, हैन, सधैँजसो नै खानपानमा त तपाईँले ध्यान दिनै पर्ने देखिन्छ। आहार विहार राम्रो गर्नुहोला। वैदेशिक यात्रा, त्यसैगरी कृषि, चौपाया, पशुपालन जस्ता पेसा अपनाएकाहरूले भने सङ्घर्ष अलि बढाएर लैजानुपर्ने स्थिति तपाईँका लागि आउन सक्छ। विचार पुर्याउनुहोला। राजनैतिक क्षेत्र, त्यसैगरी खेलकुदको क्षेत्र, पत्रकारिता, कलाकारिता जस्ता क्षेत्रहरू पनि कर्कट राशिका लागि यो वर्ष अनुकूल नै देखिन्छ। यसरी सार समग्रमा कर्कट राशिलाई वैशाख महिना अनुकूल, जेठ महिना आकस्मिक धनलाभ, असारमा अनावश्यक खर्च, श्रावणमा केही सुधार, हैन, भाद्रमा दाँत र आँखा जस्ता अङ्गहरूमा विशेष गरी समस्या, असौज तपाईका लागि शुभदायक। त्यसैगरी कार्तिक महिना स्थान परिवर्तन, सरुवा जागिरदारै हुनुहुन्छ भने सरुवा हुनसक्छ, स्थान परिवर्तनको समस्या अथवा स्थान परिवर्तन हुनसक्छ। मङ्सिरमा तपाईको स्वास्थ्यमा समस्या देखिन सक्छ। पुस महिनामा तपाईका लागि पूर्ण सफलताको योग देखिन्छ। माघ महिनामा तपाईको आफ्नो पारिवारिक सम्बन्धमा खटपट आदि सिर्जना हुन सक्छ भने फागुन महिनामा अलिकति तपाईको कमजोर स्वास्थ्य रहन सक्छ। चैत्र महिनामा आलस्यता बढेर जान सक्छ। यसरी सार समग्रमा वर्ष तपाईको 12वटै महिना यसरी तपाईको अगाडि बढ्ने देखिन्छ। कर्कट राशिले सार समग्रमा यो वर्ष राम्रो राख्नका लागि हरेक दिन बिहान हनुमान चालिसा पाठ गर्ने, शनिबार पिपलमा पानी हाल्ने आदि कार्य गर्न नभुल्नुहोला। तपाईका दुःख कष्टहरू दूर भएर जानेछन्। वर्ष 2081 गजबले बित्नेछ, तपाईको कल्याण हुनेछ। कर्कट राशिलाई जाँदा जाँदै एउटा कुरा चाहिँ अबेरसम्म सुत्ने, दुखी गरिब मजदुरलाई हेप्ने गरेको चाहिँ एकदमै नराम्रो हुन्छ। यो कुरामा विचार पुर्याउनु होला भन्दै यो भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। जय होस्।